दर तीजको विशेष खानकी हो। दर एउटा भोजन मात्रै होइन, यो संस्कृति र मान्छेको मानसिकतासँग जोडिएको विषय पनि हो। तीजको व्रत बस्ने अघिल्लो दिन र दर खाने परम्परा रहेको छ। भोलिपल्ट तीजको दिन केही पनि नखाई व्रत बस्ने भएकाले शरीरलाई चाहिने पोषक तत्त्वको कमी नहोस् भनेर अघिल्लो राति दर खाने चलन छ।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
दर शब्दको शाब्दिक अर्थ दरिलो हो। यो प्रचलनको सुरुवात धार्मिक कथासँग जोडिएको छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा देवी पार्वतीले भाद्र शुक्ल द्वितीयका दिन दर खाई तृतीयामा निराहार व्रत बस्दा भगवान महादेव पाएको विश्वास छ। यो कथा हिन्दू पुराणहरूमा आधारित छ, जसमा पार्वतीले शिवलाई पतिको रूपमा प्राप्त गर्न कठोर व्रत र तपस्या गरेकी थिइन्। यसैबाट प्रेरित भएर नेपाली हिन्दू महिलाहरूले तीज मनाउने र दर खाने परम्परा सुरु भएको मानिन्छ। यो परम्परा नेपाल र भारतका उत्तरी भागहरूमा विशेष रूपमा प्रचलित छ, जसको जड हिन्दू संस्कृति र पौराणिक कथाहरूसँग गाँसिएको छ। समयक्रममा यो परम्परा महिलाहरूको स्वास्थ्य र शक्ति संरक्षणको व्यावहारिक पक्षसँग पनि जोडिएको छ, किनकि व्रतको दिन पूर्ण रूपमा उपवास बस्दा शरीरलाई अघिल्लो दिनको पौष्टिक भोजनले सहारा दिन्छ। अहिले तीजभन्दा केही समय अघिदेखि नै दर खाने भन्दै महिलाहरू जम्मा हुने, विभिन्न परिकार खाने, रमाइलो गर्ने गर्दछन्। तर दर खाने भनेको तीजको व्रत बस्ने पहिलो दिन नै हो। यसलाई आधुनिक समयमा पार्टीहरू, होटलहरू र सामूहिक भेलाहरूमा विस्तार गरिएको छ, जसले परम्परालाई सामाजिक र मनोरञ्जनात्मक रूपमा फैलिएको छ।